पत्रकार साथीहरूलाई
सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो एउटा सानो क्वेसन छ। यो कालापानीमा भारतीय सेनाहरू छ्यापछ्यापी ब्यारेक बनाएर बसिराखेका छन् र त्यसमा के के कुराहरू भयो, त्यो सेनाहरू हटाउनुको लागि के के कुराकानी गर्नुभयो? र अर्को चाहिँ यो सुस्त अनि यो के अरे डुबानको कुराहरू, महिला बालबालिका सिमानातिर महिला बालबालिकाहरू बेचबिखन भइरहेछ, त्यहाँको जनताहरू एकदमै पीडित छन्, दुःख पाइराखेका छन्, त्यो आदि कुराहरूमा के के कुरा भयो? सम्मानित यो कुराहरू सुनिएन पहिलेसम्म। सम्माननीय प्रधानमन्त्रीज्यू, के छ भनिदिनुहोस्।
प्रधानमन्त्री, त्यो प्रतिबन्धित भारतीय मुद्राको बारेमा केही छलफल भयो कि भएन?
पत्रकार साथीहरू, मूलतः हामीले भन्नुपर्ने प्रमुख कुराहरू वक्तव्यमा भर्खरै परराष्ट्र मन्त्रीज्यूले वाचन गरेर यहाँहरूका अगाडि राखिसक्नुभएको छ। त्यसबाहेक यहाँहरूले उठाउनुभएका प्रश्नका केही कोणहरूको सम्बन्धमा म स्पष्ट गर्न चाहन्छु। मैले जानभन्दा अगाडि सार्वजनिक ढङ्गले र संसदमा पनि भनेको थिएँ, हाम्रो वैदेशिक मामला या सम्बन्ध, परराष्ट्र सम्बन्ध मित्रताबाट प्रस्थान हुन्छ। त्यसै गरी हामी मित्रताबाट प्रस्थान हुने हाम्रो मान्यता, त्यो मित्रता खुलस्त, खुलापन, पारस्परिक एकअर्काका सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, हितहरूको, जायज हितहरूको सम्मान र स्वाभिमानको सम्मान, अहस्तक्षेप जस्ता कुराहरू र पारस्परिक लाभका आधारमा हुने हो। त्यसलाई बेठिक ढङ्गले या न्यायोचित बाहेक अन्य ढङ्गले सञ्चालन गर्न खोजियो भने त्यो मित्रता वास्तवमा मित्रता जस्तो हुँदैन। हामीले भनेकै थियौँ र हामीले त्यहाँ गएर पनि त्यसै गरी कुरा गऱ्यौँ। र सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी लगायत, भारतीय प्रधानमन्त्री मोदीजी लगायत राष्ट्रपतिजी, उपराष्ट्रपतिजी, अरू नेताहरू, त्यहाँको बौद्धिक जगत, त्यहाँका सञ्चारकर्मीहरू, त्यहाँको निजी क्षेत्र, यी सबै र त्यहाँ स्थित विभिन्न कूटनीतिक नियोगहरूसँग पनि हाम्रो सम्पर्क र भेटघाट भयो। हामीले जुन ढङ्गले 21औँ शताब्दीमा हामी हाम्रा छिमेकीहरूसँग, भारतसँग र बाँकी दुनियाँसँग कसरी सम्बन्ध राख्न चाहन्छौँ भन्ने कुरा बतायौँ र त्यो उहाँहरूले त्यसलाई नेतृत्व तहदेखि नै सकारात्मक ढङ्गले लिनुभयो, स्वागत गर्नुभयो। त्यसै कारण यहाँहरूले देख्नुभएको छ हाम्रो भ्रमण कुनै बनावटी कुराहरूमा, देखावटी कुराहरूमा होइन, यथार्थमा अगाडि बढ्यो र उपलब्धिपूर्ण ढङ्गले अगाडि बढ्यो भन्ने कुरा यहाँहरूले अनुभव गर्नुभएको हुनुपर्छ भन्ने म ठान्छु। यसपल्ट यहाँको लोकतान्त्रिक प्रक्रिया जसरी अगाडि बढ्यो, प्रणाली जसरी सुदृढ भयो र जनताको अभिमत जसरी आयो र त्यो अभिमतलाई बोकेर म जसरी गएँ त्यसलाई भारतले स्वागत गर्यो। त्यहाँ नेपाली जनताको अभिव्यक्तिको, भावनाको, अभिमतको प्रतिनिधित्व भएको थियो र मैले कुरा गर्दा पनि त्यसै गरी गरेको थिएँ। यहाँहरूलाई थाहै छ, केही नयाँ कुराहरू आएका छन्। काठमाडौँ रक्सौल रेलवेको कुरा आएको छ। नदीहरूबाट हामीले आवागमन र यातायातको प्रबन्ध सकेसम्म छिटै मिलाउने, त्यसमा तपाईहरूले प्रत्यक्ष पनि मोदीजीको आफ्नै अभिव्यक्ति पनि सुन्नुभएको छ। र हाम्रो कृषि प्रधान देश 66% कृषिमा हामी आधारित छौँ र कृषिको योगदान कम छ, यसलाई आधुनिकीकरण गर्नु छ। यस सन्दर्भमा पनि महत्त्वपूर्ण सहमतिहरू, समझदारीहरू भएका छन्, जसलाई व्यवहारिक रूपमा कसरी गर्ने भन्ने अगाडि बढाउनु छ। अब पुराना कतिपय कुराहरू, इस्युहरू जो रहे, सीमा सम्बन्धी विवादका कुराहरू अथवा डुबानका कुराहरू आदि कुराहरूको सम्बन्धमा हामीले गम्भीरताका साथ उठाएका छौँ र डुबानका कुराहरूको सम्बन्धमा वक्तव्यमा पनि आएकै छ। सकेसम्म छिटो डुबान अन्त्य गर्ने गरी कसरी हामी समाधान गर्न सक्छौँ भन्ने कुरा। त्यसै गरेर टनकपुर यो पञ्चेश्वर परियोजनाको सम्बन्धमा टनकपुरमा 1.3 किलोमिटर बाटो नबनेको, नहर नबनेको, त्यहाँ काम नभएको जस्ता कुराले परेको नकारात्मक असर जस्ता कुराहरूमा हामीले ध्यान आकर्षित गरेका छौँ र उहाँहरूले छिटै काम अगाडि बढाउने भनेर म दिल्लीमा हुँदाहुँदै तलतिर निर्देशन जारी गरिसक्नु भएको छ। आज म उत्तराखण्ड जाँदा मैले कतिपय कुरामा उत्तराखण्ड सरकारलाई केन्द्रबाट निर्देशन गइसकेको, आइसकेको भन्ने कुरा त्यहाँ मुख्यमन्त्रीले मलाई बताउनुभयो कि हामीलाई यस सम्बन्धमा मैले कुरा गर्न खोज्दा हामीलाई यस सम्बन्धमा निर्देशन आइसकेको छ। अथवा कतिवटा कुरा हामीले देखाउनका लागि अथवा उठायौँ भन्नका लागि होइन, हामी समाधान गर्न चाहन्छौँ समस्याहरू, त्यसकारण संवादका माध्यमबाट समाधान गर्न चाहन्छौँ। संवाद विभिन्न विषयमा एक ढङ्गले भन्दा सम्बन्धहरूका विभिन्न पक्षहरूमा जहाँ छलफल र निष्कर्ष आवश्यक छ ती ठाउँहरूमा, ती सन्दर्भहरूमा हामीले कुरा गरेका छौँ। क्रस बोर्डर क्राइमको कुरा, वुमेन ट्राफिकिङको कुरा या अरू प्रकारका कुरा जुन छन् ती हामीले गरेका छौँ। त्यसकारण म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, तमाम कुराहरू उठेका छन्, सकारात्मक प्रगति भएको छ। जुन कुराहरूमा लिखत रूपमा आएको छ त्यसलाई हामीले त्यसै गरी अगाडि बढाएका छौँ। जुन कुरा लिखित रूपमा आउन बाँकी छ त्यसलाई उछाल्ने होइन, समाधान गर्ने दिशामा हामी गम्भीर वार्तातिर लागेका छौँ। अबको बाटो गम्भीर वार्तातिरको। जनता जान्न चाहन्छन् ऋषि धमलाको प्रश्न कि अब नेपाल भारत सम्बन्ध कस्तो छ। एउटा भन्ने चलन छ नि, तस्बिर आफै बोल्छ भनेर। तस्बिर आफै बोलेको छैन र। त्यसकारण अब धेरै केही भन्नु पर्ला जस्तो मलाई लाग्दैन। सधैँका लागि भन्यो, बिगारेन भने चाहिँ सधैँका लागि राम्रै हुँदै जान्छ। अब कसैले बिगार्यो भने त त्यो बेग्लै कुरा, तर हामी बिगार्दैनौँ, हामी सकारात्मक ढङ्गले अगाडि बढाउँछौँ। बिगार्न हुँदैन अब सम्बन्धहरूलाई। त्यसकारण सकारात्मक ढङ्गले नै पारस्परिक लाभका आधारमा, पारस्परिक सम्मानका आधारमा नै सम्बन्ध अगाडि बढ्नुपर्छ र बढ्छ। अब म साथीहरूलाई धन्यवाद दिउँ। यति भएपछि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।